अहिले अस्ट्रेलियामा के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले पछिल्लो समय भने म आएको 10-12 दिन भयो। यहाँ अस्ट्रेलियामा चाहिँ एउटा म मुभीको काम छ मेरो, सुटिङको तयारी गर्दैछु। पुरानो होइन, नयाँ नयाँ ट्यालेन्टहरू र यहीँकै टेक्निसियनहरू सबै लिएर, अस्ट्रेलियामै प्राविधिकहरू लिएर, यहीँकै नयाँ नयाँ आर्टिस्टहरूलाई लिएर चाहिँ पिआर भन्ने एउटा चलचित्र निर्माण गर्दैछु। त्यसैको सिलसिलामा आइपुगेको छु म चाहिँ।
पछिल्लो समय कलाकारहरू अस्ट्रेलिया आउने अनि फिल्महरू सुटिङ गर्ने अनि यहाँनिर कति त बस्नु पनि हुन्छ अनि प्रोग्रामहरू पनि अटेन्ड गर्नुहुन्छ, कति यतै पनि बसाइ छ, के भन्नुहुन्छ यहाँ?
अब त्यो होला, त्यस्तो अब आउनु पनि भयो होला, प्रोग्राममा आउनु पनि भयो होला, बस्नु पनि भयो होला होइन। त्यो सुने त छु मैले, तर मैले ठ्याक्कै त्यस्तो मान्छे भेट त भएको छैन होइन। तर मेरो कुरा गर्दा मैले चाहिँ जुन यो पिआर निर्माण गर्दैछु अस्ट्रेलियामा, सम्पूर्ण नयाँ नयाँ ट्यालेन्टहरू, किनभने नेपालीहरू यति ट्यालेन्ट छ, सब नयाँ कलाकार यहीँकै मान्छेलाई खेलाएर, यहीँकै टेक्निसियनलाई काम गराएर यो पिआर भन्ने चलचित्र चाहिँ सुट गर्दैछु म यो डिसेम्बरको लास्टबाट। अनि त्यसैको तयारीमा छु अहिले चाहिँ।
कथावस्तु कस्तो छ पिआरको, केही अलिकति भन्नु मिल्छ?
यही अब हाम्रो नेपालीहरूको जुन रहनसहन अस्ट्रेलियामा छ, जुन एउटा स्ट्रगल छ, जुन दुःख छ, जुन मेहनत छ, कोही सक्सेस हुन्छन्, कोही अनसक्सेस हुन्छन्, यही चिजलाई नै यो कथा बनाएको छु पिआरमा चाहिँ।